सेल्फ मेड गर्ल भन्न रुचाउँछु म हैन आफूले आफूलाई, किनभने मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ कोही पनि यो लाइनमा होइसिन्न। मलाई मिस मिथिला ब्युटी पेजेन्टको विनर बन्नु छ मलाई भनेपछि म त्यसरी नै आफूले आफूलाई चाहिँ धेरै कुरामा ग्रुम गर्दै आएको छु र गरी पनि रहनेछु। सो मलाई काम गर्नलाई पनि र सबैलाई इन्सपायर गर्न पनि यो एउटा प्लेटफर्म, एउटा ठाउँ चाहिएको छ। त्यो चाहिँ मलाई यो अहिले मिस मिथिला ब्युटी पेजेन्टको विनर भएर धेरै नै कुरा गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
मिस मिथिला नारी प्रतियोगिताको प्रतिस्पर्धी टप 4मा हुनुहुन्छ उहाँ चाहिँ, र उहाँ अब विनरको लागि सपना देख्नु भएको छ, विनरको लाइनमा हुनुहुन्छ, सम्भवतः जित्नुहुन्छ होला। र उहाँसँग आज हामी केही संक्षिप्त कुराकानी गर्नेछौँ। लामो कुराकानी चाहिँ हामी उहाँले जितेपछि गरौँला। स्वागत छ तपाईँलाई।
नमस्कार सर, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर हजुर, आरामै छु हजुरलाई।
सबभन्दा पहिला त आफ्नो बारेमा छोटो परिचय हामीलाई गराइदिनुहोस् न।
ओके, सबैजनामा नमस्कार। म पूर्णिमा देव, मिस मिथिला नारीको कन्टेस्टेन्ट नम्बर 4। म चाहिँ एउटा मधेसको चेली, पथरी शनिश्चरे घर भई अहिले हाल चाहिँ काठमाडौँ +2 ब्याचलर 8-9 वर्ष भयो बसेको। यहीँ बसेर पढाइको साथसाथमा आफ्नो काम पनि गरिरहेको छु। आफ्नो केही पहिचान र आफ्नो चाहिँ समाजमा एउटा केही पोजिटिभ इम्प्याक्ट चाहिँ ल्याउँ अथवा हाम्रो विभिन्न ठाउँबाट हेर्दै हुने सबै चाहिँ दिदीबहिनीहरूलाई चाहिँ इन्सपायर केही गरौँ र उहाँहरू पनि आफ्नो सपना देख्नलाई चाहिँ सक्नुहोस्, मलाई लिएर चाहिँ इन्सपायर हुनुहोस्। म पनि एउटा गाउँबाट आएकी चेली हुँ, त्यति भन्न चाहन्छु।
यो प्रतियोगिताको लागि चाहिँ आफूलाई कसरी तयार गर्नुभयो तपाईँले?
हजुर, ओके। यसको लागि चाहिँ मैले आफूले आफूलाई मेन्टली हैन फिजिकल्ली अलिकति वेट गेन पनि भएको थियो।
हजुर हजुर।
जिम गएर होस् या आफूलाई अब म यो बाटो हिँड्नु छ, मलाई मिस मिथिला ब्युटी पेजेन्टको विनर बन्नु छ मलाई भनेपछि म त्यसरी नै आफूले आफूलाई चाहिँ धेरै कुरामा ग्रुम गर्दै आएको छु र गरी पनि रहनेछु।
अब मिथिला संस्कृतिलाई नयाँ पुस्तासम्म पुर्याउनको लागि तपाईँको भूमिका के रहन्छ, कसरी पुर्याउन सकिन्छ?
हजुर,
अलिकति यो संस्कृतिको कुरा गरौँ न।
ओके। मिथिला संस्कृतिलाई चाहिँ अहिले अब आउने नयाँ पुस्ता माझ पुर्याउनलाई चाहिँ मलाई धेरै नै कुराहरू चाहिँ गर्नु मन छ। तीमध्ये एक दुईवटा मैले यहाँ भन्न चाहेँ। जस्तै अहिलेको सिनारियोलाई लिएर हेरिस्यो भने हजुरहरूले चाहिँ इभन मलाई नै मैथिली ओरिजिनली बोल्न आइरहेको छैन भनेपछि अब म पछिको मेरो नयाँ पुस्तालाई चाहिँ के हुन्छ होला। सो आफ्नो मदर टङदेखि लिएर भाषा, संस्कृति, कला सबै कुरालाई चाहिँ world wide, not only in Nepal, world wide represent गर्नु छ र चिनाउनु छ। हामीसँग पनि यस्तो यस्तो कला संस्कृति छ, खानपान यस्तो छ, रहनसहन यस्तो छ, हाम्रो लाइखुवाइहरूदेखि लिएर समग्रमा धेरै कुराहरू चाहिँ सोचिरहेको छु गर्ने मैले।
अनि युवतीहरूको सशक्तिकरणका लागि तपाईँले के योजना बनाउनु भएको छ?
ओके, युवतीहरूको सशक्तिकरणका लागि चाहिँ ठाउँ ठाउँमा गाउँ गाउँमा गएर चाहिँ विभिन्न सिपमूलक तालिमहरू दिने, उहाँहरूलाई चाहिँ के गर्दा ठिक हुन्छ, के गर्दा हुन्न, अनि आफ्नो डिसिजन कसरी आफै लिने अथवा चाहिँ फ्यामिलीसँग डिस्कस गरेर म यो बाटोमा हिँड्दैछु भन्ने कुराहरूमा पनि वर्कआउट गर्नु छ। र विभिन्न ठाउँका चाहिँ गाउँ ठाउँका मान्छे सबैजनालाई चाहिँ
तपाईँलाई छनौट गर्ने मान्छेले किन छनौट गर्नु पर्ला, अथवा तपाईँलाई मानव भोटिङ गर्ने मान्छेले किन भोट हाल्नु पर्ला, के लागिरहेछ?
मलाई छनौट गर्नलाई चाहिँ अहिलेको जेनेरेसनको एउटा स्ट्रङ, इन्डिपेन्डेन्ट अनि self made women, self made girl भन्न रुचाउँछु म हैन आफूले आफूलाई।
हजुर,
किनभने मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ कोही पनि यो लाइनमा होइसिन्न, प्लस म्यानेजमेन्ट फिल्डमा पनि होइसिन्न। म अन्ली एउटा म्यानेजमेन्ट फिल्डमा आएको छु र यो ब्युटी पेजेन्टतिर लागिरहेको छु।
तपाईँले यो प्रतियोगिता जित्नुभयो भने के के फाइदा हुन्छ?
हजुर, फाइदा
हजुर, व्यक्तिगत फाइदा, समुदायलाई फाइदा अथवा तपाईँको फिल्डलाई फाइदा के हुन्छ?
मैले यो ब्युटी पेजेन्टको चाहिँ ताज पहिरेँ र विनर भएँ भने चाहिँ म लगायत मसँग हुनुहुने मेरो सोसाइटी, मेरो फ्यामिली सबैलाई फाइदा हुनेछ।
हो,
जस्तै कुनै पनि एउटा ठाउँमा बसेर अथवा एउटा पदमा बसेर बोल्नु र काम गर्न अगाडि बढ्नु र नर्मल मान्छे अगाडि बढ्नुमा भास्ट डिफ्रेन्स देख्छु म चाहिँ। सो मलाई काम गर्नलाई पनि र सबैलाई इन्सपायर गर्न पनि यो एउटा प्लेटफर्म, एउटा ठाउँ चाहिएको छ। त्यो चाहिँ मलाई यो अहिले मिस मिथिला ब्युटी पेजेन्टको विनर भएर धेरै नै कुरा गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
आजको दिनसम्म कतिको सुख दुःख भोग्नु भएको छ, कति सङ्घर्ष गर्नुभएको छ जीवनमा, यो कुराहरू केही बताइदिनुहोस् न।
आजको दिनसम्म म चाहिँ एउटा फार्मरको छोरी, फार्मरको छोरी भनेपछि हजुरहरूले बुझ्नु नै हुन्छ, एकदम लोकल फार्मर गाउँको।
एकदम हजुर।
सङ्घर्ष दुःख त कति गरियो गरियो, धान काट्नुदेखि लिएर रोप्नुदेखि लिएर होइन, धेरैवटा चाहिँ सङ्घर्षको अब अहिले कुरा नगरौँ, फेरि अलिकति इमोसनल हुन जान्छ। अनि जस गाह्रै इजी चाहिँ भएको छैन यहाँसम्म आउनलाई, धेरै नै गाह्रो भयो, धेरैवटा उतार चढाव, सुख दुःख भोग्दै आएको हो।
समस्याहरू केही भन्नुहुन्छ? के के समस्याहरू भोग्नुभयो?
समस्याहरू जस्तै हजुरलाई फर्स्टमा गाउँबाट पढेर आएको मान्छे यहाँनिर गभर्मेन्ट स्कुल पढेर आएको मान्छे यहाँनिर चाहिँ आएर एक त त्यो इङ्ग्लिसको कुराहरूमा त्यो त छँदै नै छ, अनि भाषा कल्चरलाई पनि अलिकति थियो, अहिले म त्यस्तो देख्दिनँ तर पहिला चाहिँ त्यस्तै थियो।
हजुर।
अरू
अनि प्रतियोगितामा आजसम्म के के भयो?
आजसम्म हाम्रो फर्स्टमा चाहिँ अडिसन राउन्ड भएको थियो।
हजुर,
अडिसन राउन्डपछि केही दिनको चाहिँ हाम्रो ट्रेनिङपछि सास सेरेमनी भयो। सास सेरेमनी भइसकेपछि चाहिँ अनि ट्यालेन्ट राउन्ड थियो, कुकिङ कम्पिटिसन पहिला। त्यसपछि कुकिङ कम्पिटिसनमा चाहिँ हाम्रो सेफ सन्तोष सर पनि आइबक्स्या थियो, उहाँले हामीलाई चाहिँ रिभ्यू दिइबक्स्या थियो। त्यो प्राइम टेलिभिजनमा आएको छ, अब फेरि पनि एपिसोडहरू आउने नै छ, हजुरहरूले देख्नु नै हुनेछ। अनि त्यसपछि ट्यालेन्ट राउन्ड भएको छ। ट्यालेन्ट राउन्डपछि अब हाम्रो ग्रान्ड फिनाले हुन लाग्छ, त्यो चाहिँ च्यासल ग्राउन्डमा। डेटको लागि चाहिँ अलिकति कन्फ्युजन छ, सो त्यो डेट चाहिँ आउने नै छ सुन।
जस तपाईँले यो प्रतियोगितामा विजयी हुन्छु भन्ने सोचिराख्नु भएको छ?
अफकोर्स मैले सोचि नै रहेको छु, किनभने अब विनर नै बन्छु भनेर आएको छु, किनभने आफूले आफूलाई वर्कआउट त्यही हिसाबले गरेको छु, त्यसरी नै हिँडिरहेको छु। अब हेरौँ, भगवान् who knows the result. अब भगवान्को कृपाले भयो भने अनि मेरो लक सबै कुराले चाहिँ यतिखेर म्याटर गर्छ। So let's see, hope for the best result. मैले सोचेकै भइदियोस्, मेरो सपना पुरा होस् भन्ने चाहन्छु।
प्रतियोगितामा कस्ता कस्ता कन्टेस्टेन्टहरू हुनुहुन्छ?
अहिले चाहिँ फाइनलिस्ट 17 कन्टेस्टेन्ट होइसिन्छ, उहाँहरू सबै राम्रो नै होइसिन्छ, डिफ्रेन्ट ब्याकग्राउन्ड, मुस्लिम कम्युनिटीबाट होइसिन्छ, अनि त्यसपछि हाम्रो हिन्दू कम्युनिटीबाट, सबै राम्रो लाग्छ मलाई चाहिँ। आफ्नो आफ्नो फिल्ड छ, कसैको मेडिकल फिल्ड छ, कसैको म्यानेजमेन्ट फिल्ड छ, कसैको इन्जिनियरिङ फिल्ड छ होइन, त्यस्तै त्यस्तै छ। कोही मोडलिङ फिल्डबाट आउनु भएको छ, विभिन्न ठाउँबाट आउनु भएको छ, तराईको हाम्रो मिथिला कम्युनिटीबाट बिलङ गर्नुहुने गर्ल्सहरू। सो
तपाईँको चाहिँ प्रमुख क्षेत्र कुन हो? तपाईँ कुन क्षेत्रबाट आउनुभयो?
मेरो बसाइ,
हजुर, होइन, तपाईँको मेन फिल्ड?
मेरो फिल्ड, ओके, म चाहिँ एजुकेसन फिल्डबाट बिलङ गर्छु।
हजुर,
क्लास पनि लिन्छु, अहिले पढाइ पनि रहेको छु, प्लस फुल टाइम चाहिँ एज अ एडमिसन अफिसर काम पनि गरिरहेको छु। एकाडेमिक ब्याकग्राउन्ड हो म चाहिँ।
हजुर, अब तपाईँलाई जिताउने व्यक्तिहरूलाई, तपाईँका शुभेच्छुकहरूलाई र हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद। यतिसम्म हजुरहरूले मलाई माया गरिदिइबक्स्या छ, यहाँसम्म ल्याइदिइबक्स्या छ। अब पनि मलाई माया साथ सपोर्टको चाहिँ हजुरहरूले सपोर्ट गर्नु नै हुनेछ भन्ने मलाई लागिरहेछ। र विनर बनाउनमा हजुरहरूको हात छ। हजुरहरूले अहिले मलाई सपोर्ट गरिस्यो भने मेरो सपना पुरा हुनेछ र हजुरहरूको पनि नाम रोसन गर्ने नै छु। धेरै धेरै धन्यवाद।
तपाईँलाई विजयी गराउनको लागि के गर्नुपर्छ?
हजुर, ओके। मलाई विजय गराउनलाई चाहिँ हजुरहरूले चाहिँ भोटिङ गर्नुपर्ने हुन्छ, साथ सपोर्ट गर्नुपर्ने हुन्छ। जसरी नै माया गर्दै आइराख्नु भएको छ मलाई विभिन्न सोसल मिडिया प्लेटफर्मबाट, त्यसरी नै चाहिँ सपोर्ट गरिस्यो। अनि सपोर्ट गर्नलाई चाहिँ भोट गर्नुपर्ने हुन्छ। भोट गरिस्यो। भोट गर्नलाई चाहिँ हाम्रो क्युआर जुन छ मेरो पोस्टरमा अथवा थर्ड आई स्टुडियोको चाहिँ पोस्टरमा क्युआर छ, त्यो ई सेवाबाट गएर स्क्यान गरिस्यो। स्क्यान गरिस्यो भने थोरै स्क्रोल गर्दाखेरि कन्टेस्टेन्ट नम्बर 4 यानि कि म पूर्णिमा देव, त्यहाँनिर क्लिक गरिस्यो भने सेलेक्ट your vote भनेर आउँछ। अनि त्यो सेलेक्ट your vote भन्दाखेरि हजुरले जति पनि गर्न सक्नुहुन्छ, जस्तै 10 भोट, 20 भोट, 50 भोट, 500 भोट, 1000 भोटदेखि लिएर 10,000 भोटसम्म गर्न मिल्छ। अनि एउटा भोटको चाहिँ हजुरलाई 10 रुपियाँ चाहिँ काटिरहेको हुन्छ। सो हजुरको इच्छा, अनि जति भोट गर्न मन लाग्छ गरिस्यो मलाई विनर बनाउनलाई चाहिँ।
अन्तिममा केही भन्नु छ?
अन्तिममा मैले हजुरहरूको चाहिँ साथ सपोर्ट यसरी नै पाइराखौँ, माया गरिस्यो मलाई सबैजनाले जसरी गर्दै आइबक्स्या छ। अनि धेरै धेरै धन्यवाद सबैजनालाई, हाम्रो इन्टायर नेपालभरिको चाहिँ सबैजनाले मलाई हेरिदिनु भएको छ, रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ। Not only from the Mithila community, सबै सबै कम्युनिटी, हाम्रो मधेसी पहाडे कल्चर सबैजनाले चाहिँ हेरिदिनु भएको छ। सो धेरै धेरै धन्यवाद। अनि भोट गर्न चाहिँ नबिर्सिस्यो हजुरहरूले।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.